तपाईँ हेर्दै हुनुहुन्छ स्टार टिभी नेपाल HD। सबैभन्दा पहिला फ्रीमा हेर्नको लागि सब्स्क्राइब गरेर बेल बटन दबाउनुहोला। चर्चित लोक तथा दोहोरी गायक पशुपति शर्माको पछिल्लो गीतबारे प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक प्रतिक्रिया दिएका छन्। सुदूरपश्चिम प्रदेश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जनताले नरुचाएका कारण गायक शर्माले त्यो गीत युट्युबबाट हटाएको दावी गरे। हामी नचाहिने कुरामा उत्ताउलो हुन्छौँ। एउटाले भुलचुकमा गीत बनायो रे कता हो कता, लुट लुट गरी खाएर केही काम लाग्दैन, लुटेर खा भाइ लुटेर खा भनेर गीत बनाएछन्। प्रधानमन्त्रीले भनेका छन्, जनताले तिम्रो गीत मन पराएनौ भनेपछि उनले युट्युबबाट हटाए, प्रधानमन्त्रीले भनेका छन्। काङ्ग्रेस सांसद अमरेश कुमार सिंहले गायक शर्मालाई 25,000 रुपैयाँ पुरस्कार दिने घोषणा गरेकोमा समेत कटाक्ष गरेका छन्। उनले त्यस्तो राम्रो लुटेर खान सिकाउने गीत नेपालीलाई सुहाउँदो किन हटाएको भनेर राख्नुपर्छ भनेछन्। हाम्रो त बाटै त्यही 25,000 पुरस्कार दिन्छु भनेछन्। मलाई अचम्म लाग्छ, हामी कता जान खोज्दैछौँ, प्रधानमन्त्री भनेका छन्। उनले सरकारले यो गीत युट्युबबाट हटाउने बारे केही नभनेको समेत बताए। यो गीतमा सरकारले केही भनेको छैन, सरकारको भनाइ सुबाटोमा हिँडौँ भन्ने मात्र हो, उनले भनेका छन्। यसअघि सत्तारूढ दलको भातृ सङ्गठन युवा सङ्घका नेताले गायक शर्माको लुट्न सके लुट कान्छा भन्ने गीत युट्युबबाट हटाउन भनेका थिए। राजनैतिक सुझाव आएकाले आफूले गीत हटाएको शर्माको भनाइ छ। यसरी प्रधानमन्त्री केपी शर्मा ओलीले गायक पशुपति शर्माको लुट्न सके लुट भन्ने गीतको विषयमा मुख खोलेका छन् र यो गीत जनताले मन नपराएका कारण गायक शर्माले युट्युबबाट हटाएको भनेका छन्। तपाईँ प्रधानमन्त्रीको यस्तो टिप्पणीबारे के भन्न चाहनुहुन्छ? आफ्नो भनाई कमेन्ट बक्समा व्यक्त गर्नुहोला।